गर्नुभएको छ। देवहूतिका गर्भमा प्रवेश गर्नुभएका भगवानको देवताहरूले स्तुति गर्नुभएको छ। गर्भमा रहेकै भगवानको स्तुति गर्नुहुन्छ। यसरी स्तुति गरिसकेपछि भगवान प्रसन्न हुनुभएको छ। यसरी स्तुति गर्नुहुन्छ अनि जानुहुन्छ। देवहूतिको पनि स्तुति गर्नुभएको छ। देवहूति माता देवहूतिका अगाडि अब भगवान प्रकट हुनुहुन्छ। कपिलको रूपमा भगवान आउनुभएको छ। कपिल देव भगवानको। यसरी कपिल देव भगवान आइसकेपछि कर्दम ऋषि शरणमा जानुहुन्छ। अलौकिक पुत्रलाई देखेर कर्दम ऋषि शरणमा जानुहुन्छ। कर्दम ऋषि शरणमा गइसकेपछि अनि भन्नुहुन्छ गएर भगवानले कर्दम ऋषिलाई भन्दै हुनुहुन्छ, अब तपाईँ जानुहोस्, अब तपाईँ सन्यास लिएर जानुहोस्, सन्यास लिएर मेरो ध्यान गर्नुहोस्, तर म माता मसँगै छोडिदिनुहोस्, माताको कल्याण म गर्नेछु भनेर यसरी पिताजीलाई विदा गरिदिनु भएको छ। भगवान कपिलदेव भगवानले आफ्ना पिता कर्दमलाई विदा गरिसकेर एक ठाउँमा बस्नुभएको छ। कुनामा बसेर ध्यान गर्नुहुन्छ। यसरी ध्यान गरेको देखेर देवहूतिले आफ्ना पुत्र कपिलदेवतिर हेर्नुहुन्छ, अलौकिक देख्नुहुन्छ, अरूभन्दा अनौठो देख्नुहुन्छ, अलौकिक देख्नुहुन्छ। यस्तो पुत्र मेरा घरमा आएको छ आज, यी त भगवान हुन्, यी कुनै देवता हुन् जस्तो लाग्छ। देवहूति शरणमा जानुभएको छ, छेउमा जानुभएको छ। देवहूतिले साष्टाङ्ग प्रणाम गर्नुभएको छ अनि सोध्नुहुन्छ। देवहूति बोल्दै हुनुहुन्छ, अब आफ्नै पुत्रसँग बोल्दै हुनुहुन्छ माता देवहूति। अनि सोध्नुहुन्छ, निर्विण्णानि तरां भूमन् लसदिन्द्रियतर्षणा येन सम्भाव्यमानेन प्रपन्नान्धं तमप्रभो। देवहूतिले भन्नुहुन्छ, यी इन्द्रियहरू मेरा अत्यन्त कमजोर भएका छन्। अब त्यस कारणले गर्दाखेरि म चाहिँ यस्तो अन्धकारमा परेकी छु। अब धेरै ऐश्वर्य छ मसँग, र पनि मलाई अन्धकार छ। त्यस कारणले गर्दाखेरि कसरी प्रकाश हुन्छ, कसरी म प्रकाशतिर जान सक्छु त्यो बताउनुहोस्। मलाई त्यस्ता खालका चक्षु दिनुहोस्, त्यस्ता खालका आँखा दिनुहोस् जुन आँखाले गर्दा मेरा हृदयमा विवेक आओस्, मलाई ज्ञान प्राप्त होस्, विवेक प्राप्त होस्, भगवानको भजन गर्ने शक्ति प्राप्त होस् भनेर यसरी शरणमा जानुभएको छ। मातालाई शरणमा आएको देखेर तं त्वागताहं शरणं शरण्यं सभृत्य संसार तरुकुठारं जिज्ञासयाहं प्रकृति पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठं।
त्यहाँ उभिएर गुरुको फोटो देखिँदो रहेछ।
तपाईँ सद्धर्मलाई जान्ने हुनुहुन्छ, सद्धर्मलाई जान्नेहरूकोमा पनि हजुर वरिष्ठ हुनुहुन्छ, यस्ता हजुर हुनुहुन्छ, म शरणमा आएकी छु भनेपछि भगवान कपिलदेव बोल्दै हुनुहुन्छ, देवहूति मातालाई सम्झाउँदै हुनुहुन्छ, योगाध्यात्मिक पुंसां मतो निश्रेयसाय मे अत्यन्तो परतिर्यत्र दुःखस्य च सुखस्य च। आध्यात्मिक योग नै सुख र दुःखभन्दा पर लान्छ, उपरति हुन्छ। सुख र दुःखको उपरति गर्ने आध्यात्मिक योग हो। त्यो म तिमीलाई बताउँछु, त्यो म हजुरलाई बताउँछु, हे माता म तपाईँलाई बताउँछु। त्यो जो चाहिँ ऋषि मुनिहरूलाई मैले पहिले बताएको थिएँ, धेरै धेरै ऋषि मुनिहरूले यसका विषयमा व्याख्या गर्ने गर्नुहुन्छ, धेरै व्याख्या गर्नुभएको भएको छ, मैले बताएको थिएँ, तर समय बित्दै जाँदाखेरि योग पनि नष्ट हुँदै जान्छन्। त्यो जुन नष्ट भएको योग छ त्यो योग म हजुरलाई बताउँछु आज। भगवान भन्दै हुनुहुन्छ, सताम प्रसङ्गां मम वीर्य संविदो। मेरा कथा श्रवण गर्नाले, भगवानका कथा श्रवण गर्नाले मन पवित्र हुन्छ। पवित्र भएको मनले नै सद्धर्मको पालन गर्न सकिन्छ, भगवानको सेवा गर्न सकिन्छ, भगवानका शरणमा पुग्न सकिन्छ। जबसम्म यो मन पवित्र हुँदैन तबसम्म भगवानका शरणमा पुग्न सकिँदैन। पवित्र मन कसरी हुन्छ? बार बार भगवानका कथा श्रवण गर्नाले, भागवती कथा श्रवण गर्नाले, श्रीकृष्ण लीलामा श्री रमण गर्नाले अथवा श्रीकृष्ण लीलालाई श्रवण गर्नाले यो मन पवित्र हुन्छ भन्दै हुनुहुन्छ भगवान कपिलदेव। यसरी मातालाई सम्झाउँदै हुनुहुन्छ। त्यस्तो भक्ति भनेको के हो माताले सोध्नुहुन्छ अथवा देवहूतिले सोध्दै हुनुहुन्छ कपिलदेव भगवानलाई, भक्ति भनेको के हो, के दृष्टि कसरी प्राप्त हुन्छन्, कस्ती प्रकारकी हुन्छन् ती भक्ति, कसले कहाँ के गर्दा प्राप्त हुन्छ, मैले बुझ्ने गरी बताउनुहोस्, मैले जान्ने गरी बताउनुहोस्, किनभने म त अत्यन्त अज्ञानी छु भन्नुहुन्छ। कपिलदेव भगवान अगाडि बताउनुहुन्छ।
देवानां गुणलिङ्गानां मानुश्रमिककर्मणां सत्व एकैक मनसो वृत्ति स्वाभाविकी तुया। जो मन हुन्छ, मन सबैभन्दा छिटो हिँड्छ। संसारमा सबैभन्दा छिटो हिँड्ने के हो भन्दा मन हो। हामी यहाँ बसेका छौँ, हामी जहाँ बसेका छौँ हामी त्यहाँ बसेका हुँदैनौँ। हाम्रो मन जहाँ पुगेको छ हाम्रो स्थिति त्यहाँ हुन्छ। हाम्रो मन यतिखेर जुन ठाउँमा घुम्दैछ हामी त्यहीँ बसेका हुन्छौँ। हामी यहाँ बसेका छौँ भन्ने कुनै ग्यारेन्टी हुँदैन। त्यस कारणले यहाँ भन्दै हुनुहुन्छ, आफू जहाँ बसिन्छ त्यो मन आफू त्यहाँ बसिएको हुँदैन। आफ्नो मन जहाँ पुगेको हुन्छ आफू त्यहाँ बसिएको हुन्छ। त्यस कारणले गर्दाखेरि मनको गति अत्यन्त भारी छ, अति छिटो कुद्छ। मनभन्दा छिटो कुद्ने अरू केही पनि छैन, हावाभन्दा पनि छिटो कुद्छ यो मन। जबसम्म मन एकत्रित हुँदैन तबसम्म मेरा कथामा आनन्द आउँदैन अथवा मेरा कथा मिठा लाग्दैनन्। भगवान भन्नुहुन्छ मेरा कथा भनेको भगवानका कथा मिठा लाग्दैनन्। जबसम्म भगवानका कथा मिठा नलागेर अन्य संसार मिठो लाग्छ तबसम्म कुनै पनि प्रकारको भक्ति प्राप्त हुन सक्दैन। तैदर्शनीया वयवैरुदार विलासासेक्षित वामसुक्ते हितात्मनो हित प्राणां सभक्ति रनिच्छतो मे गति मन्वी प्रयुङ्क्ते। भनेको सबैभन्दा श्रेष्ठ मेरो भक्ति अथवा मलाई मनमा राख्नुपर्छ, मलाई हृदयमा राख्नुपर्छ, मलाई हृदयमा ध्यान गर्नुपर्छ। जसले परमात्मालाई हृदयमा ध्यान गर्छ त्यसले कर्म जे गरे पनि भक्ति हुन्छ। हृदयमा भगवानको दर्शन गरेर गरो भने, भगवानलाई सोधेर गरो भनेदेखि, भगवानको ध्यान गरेर गरो भनेदेखि, भगवानका लागि गरो भनेदेखि पाप जस्तो लागे पनि त्यो कर्म पुण्य हुन्छ। तर भगवानका लागि गरिएन र अन्यका लागि गरियो भने, गरेको छ भने त्यो पुण्य जस्तो लागे पनि त्यो पाप हुन्छ। भगवान अगाडि बताउँदै हुनुहुन्छ, अथ ते सम्प्रवक्ष्यामि तत्त्वानां लक्षणं पृथक् यद्विदित्वा विमुच्येत पुरुषः प्राकृतैर्गुणैः। म यो सुन्न चाहन्छु, यो म भन्दैछु, माता हे देवहूति, भगवान भन्नुहुन्छ कि लक्ष्य तत्त्वानां लक्षणं पृथक, तत्त्वहरूको लक्षणको वर्णन गर्नुभएको छ। अनेक तत्त्व हुन्छन्, त्यसमा सबैभन्दा धेरै तत्त्व भए पनि जाने ठाउँ एउटै हुन्छ, अन्त्यमा गएर एउटै तत्त्व हुन्छ। भगवान सम्झाउनुहुन्छ, जसरी धेरै धेरै नदीका पानीहरू आफ्ना आफ्ना ठाउँबाट बग्छन् तर पुग्ने ठाउँ समुद्र नै हुन्छ। ती सबै घुमेर समुद्रमा पुग्छन्। कोही यताबाट घुमेर जान्छन्, कोही उताबाट घुमेर जान्छन्, ती सबै समुद्रभित्रै जान्छन्। जान चाहिँ अन्त्यमा अन्तिम तत्त्व कहाँ हो? समुद्र चाहिँ त्यो तत्त्व हो। त्यस कारणले गर्दाखेरि धेरै धेरै भए तापनि तत्त्व एउटै हो। धेरैलाई धेरैको पूजा गरेको हुन्छ, सबैको आराधना गरेको हुन्छ, अनेक रूपमा आराधना गरेको हुन्छ। सबै भक्तहरूले भिन्न भिन्नै रूपमा परमात्माको आराधना गर्छन्, तर परमात्माको आराधना भिन्नै रूपमा गरे पनि पुग्न चाहिँ एकै ठाउँमा पुगिन्छ। यात्रा आफू बसेका ठाउँबाट सुरु हुन्छ। हामी यहाँ बसेका छौँ, हामीलाई वासिङटन डिसी जानु पर्यो भनेदेखि हामी एक्रोनबाट जान्छौँ। कोलम्बसमा बस्ने त्यहाँबाट जान्छ, सिन्सिनाटीमा बस्ने त्यहाँबाट जान्छ, वासिङटन सेन्ट्रलमा बस्ने त्यहाँबाट जान्छ। भनेपछि हाम्रो यात्रा कहाँबाट सुरु हुन्छ? हामी बसेका ठाउँबाट सुरु हुन्छ। आफू जहाँ बसिएको छ त्यहाँबाट सुरु गर्नुपर्छ। हामी भनेका के हौँ? हामी गृहस्थी हौँ। गृहस्थीको यात्रा भिन्नै हुन्छ, सन्यासीको यात्रा भिन्नै हुन्छ, ब्रह्मचारीको यात्रा भिन्नै हुन्छ, वानप्रस्थीको यात्रा भिन्नै हुन्छ। वर्णहरू पनि त्यस्तै हुन्छन्, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। ब्राह्मणको यात्रा भिन्नै हुन्छ, क्षत्रियको यात्रा भिन्नै हुन्छ, वैश्यको यात्रा भिन्नै हुन्छ, शूद्रको यात्रा भिन्नै हुन्छ। सबैका यात्रा भिन्नै हुन्छन्, तर अन्तिममा गएर कहाँ पुगिन्छ? भगवानकै धाममा पुगिन्छ, ती पुगिन्छ। नाहं विप्रः न च नरपतिः नैव वैश्यो न शूद्रो भन्छ नि हामी। यो भनेको के हो? म ब्राह्मण पनि होइन, क्षत्रिय पनि होइन, वैश्य पनि होइन, शूद्र पनि होइन, के हो म? नाहं विप्रो न च नरपति नैव वैश्यो न शूद्रो नो वा वर्णी न च गृहपतिर्नो वनस्थो यतिर्वा। वर्णी भनेको कुनै चार वर्णको म होइन। नाहं विप्रो न च नरपति नैव वैश्यो न शूद्रो नो वा वर्णी न च गृहपतिर्नो वनस्थो यतिर्वा। म गृहस्थी पनि होइन, वानप्रस्थी पनि होइन, यति पनि होइन, सन्यासी पनि होइन, फेरि के हो त भन्दा केही पनि होइन, न ब्राह्मण हुँ, न क्षत्रिय हुँ, न वैश्य हुँ, न शूद्र हुँ, न गृहस्थी हुँ, न यति हुँ, न सन्यासी हुँ, न वानप्रस्थी हुँ, न ब्रह्मचारी हुँ। अनि के हुँ भन्दा किन्तु प्रोद्यन्निखिल परमा नन्द पूर्णामृताब्धि लक्ष्मी भर्तुर पद कमलयो दास दासानुदास। म भगवानका चरण कमलको दासको दास हुँ। यही सत्य हो, यही यथार्थ हो। अन्त्यमा कहाँ पुग्ने हो? हामीहरू केही होइनौँ, हामीहरू मान्यता मात्रै हौँ। अन्त्यमा त भगवानका चरण कमलको दासको दासको दास हौँ हामी। यही भन्दै हुनुहुन्छ कपिलदेव भगवानले। कपिलदेव भगवान भन्नुहुन्छ तत्त्वहरू धेरै भए पनि एउटै तत्त्व हो, पुग्ने ठाउँ चाहिँ एउटै हो सबैको। जीवको गति बताउनुहुन्छ। जीवले पुण्य गर्छ, स्वर्गलोकलाई प्राप्त गर्छ, सुखलाई प्राप्त गर्छ जीवले। त्यही जीवले पाप गर्छ, नरकलाई प्राप्त गर्छ, दुःखलाई प्राप्त गर्छ। दुःख पापको फल हुन्छ, सुख स्वर्गको फल हुन्छ, सुखको फल हुन्छ पुण्य। तिनै यसरी सुख दुःख भन्दा भगवानको जुन स्वरूप छ त्यो पर छ। त्यो कसरी पर छ? नमो नमो वाङ मनसाति भूमै, नमो नमो वाङ मनसैक भूमै। हाम्रो मन र वाणीभन्दा जो पर छ त्यस्तालाई नमस्कार भन्छ नि। नमो नमो वाङ मनसाति भूमै, नमो नमो वाङ मनसाति भूमै भनेको के हो? हाम्रो मन र वाणीभन्दा, हाम्रो सोचभन्दा अत्यन्त पर छ, हाम्रो बुद्धिभन्दा धेरै पर छ। त्यसको नाम के हो? परमात्मा हो। तर पर हुँदा हुँदै पनि हामी माथि कृपा गरेर, भक्तहरूमाथि कृपा गरेर नजिक भएर आउँछ, अद्भुत बालक भएर आउँछन्। यहाँ त भगवान पनि श्रीमद् भागवतमा भगवान कस्ता भएर आउँछन्? अद्भुत बालक भएर आउँछन्, साना बालक भएर आउँछन्। म तपाईँको भगवान होइन भन्छ। भगवान आएर के भन्नुहुन्छ? यहाँ म तपाईँहरूको भगवान होइन, म तपाईँहरूको केटो हुँ, तपाईँहरूको सानो हुँ, म बालक हुँ, आज्ञाकारी हुँ, हजुरहरूले जे जे भन्नुहुन्छ त्यही त्यही मान्ने हुँ भन्छन्। ब्रजमा यसरी आएर बस्छन्, अयोध्यामा यसरी आएर बस्छन्। यी के हुन्? यी भक्तमाथि कृपा गर्नलाई आउनुभएका भगवान हुन्। कपिलदेव भगवानले सम्झाउनुहुन्छ यसरी। कपिलदेव भगवान सम्झाउनुहुन्छ कि जीवको यस्तो गति हुन्छ, नरकको गति भिन्नै हुन्छ, स्वर्गको गति भिन्नै हुन्छ। के के पाप गरेको छ, पाप गरेको जीवले बार बार त्यो नरकलाई प्राप्त गर्छ अनि फेरि फर्केर आउँछ। सूची भनेको पवित्र भएर आउँछ। आउन त यहीँ आउनुपर्छ, पृथ्वीमै आउनुपर्छ, पृथ्वीमै आएर सुख दुःखलाई भोग्नुपर्छ, त्यस पछाडि मात्रै जानुपर्छ। यसरी जीव गतिको वर्णन गर्नुभएको छ। अन्य यसलाई साङ्ख्य योग भनिन्छ। साङ्ख्य योगको वर्णन गर्नुभएको छ, ज्ञान योगको वर्णन गर्नुभएको छ, वैराग्यको वर्णन गर्नुभएको छ। कपिलदेव भगवानले भक्तिको वर्णन गर्नुभएको छ। कपिलदेव भगवानले यसरी वर्णन गरिसकेपछि अन्तमा कपिलदेव भगवान के भन्नुहुन्छ? आफ्नी माता देवहूतिसँग भन्नुहुन्छ, यो मैले जो तिमीलाई हजुरलाई भने यो जोसुकैलाई नदिनु। जोसुकैलाई नदिनु भनेको के हो? मेरा भक्तहरूलाई दिनु, जसले मेरा कथा सुनेर आनन्द मान्छन् त्यस्तालाई दिनु, जो मेरा कथा सुनेर हर्षित हुन्छन् त्यस्तालाई दिनु, जो मेरा कथा सुनेर त्यसको विपरीत जान्छन् त्यस्तालाई भागवत दिनु हुँदैन, त्यस्तालाई भगवानका कथा दिनु हुँदैन। जो जो मैले बताएँ यी त्यस्ता भक्तहरूलाई दिनु भनेर कपिलदेव भगवान त्यहाँबाट हिँड्नुहुन्छ। जब कपिलदेव भगवान हिँड्नुहुन्छ, जो जो कपिलदेव भगवानले ज्ञान दिएर हिँड्नुभएको छ देवहूतिलाई, देवहूतिले ज्ञान बिर्सिनुहुन्छ। ज्ञान चाहिँ बिर्सिनुहुन्छ तर त्यो पुत्रलाई बिर्सिनुहुन्न। ज्ञान बिर्से पनि केही हुँदैन, भगवान बिर्सिनु हुँदैन। ती पुत्रलाई बिर्सिनुहुन्न, कपिलदेव भगवानलाई बिर्सिनुहुन्न। ती कता गए होलान्, के खाए होलान्, यसरी चिन्तन गर्नुहुन्छ। त्यो भनेका वाणीहरूलाई सम्झिनुहुन्छ, बोलेका वाणीहरूलाई सम्झिनुहुन्छ। ती कहाँ बसे होला, कहाँ कहाँ गएर बसेका छन् होला यतिखेर, यस्तो सोच्दै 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 घरभित्र बस्नुहुन्न। देवहूति घर बाहिर बस्नुहुन्छ। घर बाहिर बरन्डामै बसेर आफ्नो जीवन, आफ्ना पुत्रको वियोगमा आफ्ना पुत्रलाई सम्झेर याद गरेर आफ्नो जीवनको लीलालाई त्यहाँ समाप्त गरिदिनुहुन्छ र शरीर छोडेर भगवानका गतिमा जानुहुन्छ। भक्तवत्सल भगवानको
जय। हृदयमा बसाउँछु, आँखामा सजाउँछु मेरो कृष्णलाई, मेरो श्यामलाई। हृदयमा बसाउँछु, आँखामा सजाउँछु मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। रात दिन साँझ बिहान तिम्रै भजन गाउँछु, रात दिन साँझ बिहान तिम्रै भजन गाउँछु, रात दिन साँझ बिहान तिम्रै भजन गाउँछु, रात दिन साँझ बिहान तिम्रै भजन गाउँछु। तिम्रै दिव्य मुहार सम्झी आँसु झारिरहन्छु, तिम्रै दिव्य मुहार सम्झी आँसु झारिरहन्छु। दही दुध माखनको भोगमा लगाउँछु, दही दुध माखनको भोगमा लगाउँछु। मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु। मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। प्रभु आउने बाटोभरि नयन बिछाइरहन्छु, प्रभु आउने बाटोभरि नयन बिछाइरहन्छु, प्रभु आउने बाटोभरि नयन बिछाइरहन्छु, प्रभु आउने बाटोभरि नयन बिछाइरहन्छु। कृष्ण तिम्रै सम्झनामा व्रत बसिदिन्छु, कृष्ण तिम्रै सम्झनामा व्रत बसिदिन्छु, कृष्ण तिम्रै सम्झनामा व्रत बसिदिन्छु, कृष्ण तिम्रै सम्झनामा व्रत बसिदिन्छु। दीप मनोहर बाली आरती म गर्छु, दीप मनोहर बाली आरती म गर्छु। मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु। मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। प्रभुलाई नै सम्झिसके हृदयको देवा, प्रभुलाई नै सम्झिसके हृदयको देवा, प्रभुलाई नै सम्झिसके हृदयको देवा, प्रभुलाई नै सम्झिसके हृदयको देवा। झट्ट आई दर्शन देऊ कहिले होला भेट, झट्ट आई दर्शन देऊ कहिले होला भेट, झट्ट आई दर्शन देऊ कहिले होला भेट, झट्ट आई दर्शन देऊ कहिले होला भेट। मन्दिरमा भेट्नेछु फुलै फुलमा देख्नेछु, मन्दिरमा भेट्नेछु फुलै फुलमा देख्नेछु। मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु। मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई।
डुब्न लागिसके प्रभु लगाऊ किनारा, डुब्न लागिसके प्रभु लगाऊ किनारा। परेलीमा बसाउँछु नयनमै सजाउँछु, परेलीमा बसाउँछु नयनमै सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई।
भक्तवत्सल भगवानको जय, भगवानको जय। यसरी कपिलदेव भगवानको याद गर्दै गर्दै जानुभएको छ। देवहूति पनि के भन्दैछ हजुर, के भन्दैछ?
यो साउन्ड धेरै ठाउँ त्यो नभई हुँदैन। मेन कुरो त्यही हो। त्यो ठिकै हो नि, पिर्छ होइन, पिर्छ नि त त्यस्तो कुराहरू। तातो पानीहरू त्यता गयो भने मुखलाई भन्दै गऱ्यो भने त पिर्छ नि त त्यो। खासै गरी गरेको हुन्छ।
जय जय श्री राधे, जय जय श्री राधे। सावधान सावधान, राधे राधे। भक्तवत्सल भगवान को
जय। मनोस्तु शतरूपाया तिस्र कन्या सजगिरे आकुतिर्देवहूतिस्स प्रसूतिरिति विश्रुता। मनु र शतरूपाका तीन कन्याहरू हुनुहुन्छ, जसको नाम आकुति हुन्छ, देवहूति हुन्छ अनि प्रसूति हुन्छ। यी तीन कन्याहरूमा हामीले देवहूतिका चरित्रहरू श्रवण गर्यौँ, जुन देवहूतिका गर्भबाट भगवान स्वयंले अवतार धारण गर्नुहुन्छ। भगवान स्वयंले अवतार धारण गर्नुहुन्छ अनि कपिलदेवको रूपमा आउनुहुन्छ। यी चरित्रहरू हामीले संक्षेप लिएर श्रवण गर्यौँ। अगाडिका चरित्रहरू यहाँनिर मैत्रेय मुनिले वर्णन गर्दै हुनुहुन्छ। अत्रि ऋषिले तपस्या गर्नुहुन्छ। ऋषि अत्रिले गरेको तपस्याले भगवान प्रसन्न हुनुभएको छ। अत्रि ऋषिले एउटा मात्रै उद्देश्य लिएर एउटै मात्र भगवानको तपस्या गरेको हुन्छ, तर यहाँ तिनै देव प्रकट हुनुहुन्छ। ब्रह्मा विष्णु महेश्वर अत्रि ऋषिका अगाडि आउनुभएको छ। ब्रह्मा विष्णु महेश्वर आउनुभएको छ। अत्रि ऋषिले उठेर ब्रह्मा विष्णु महेश्वरको स्तुति गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ। मैले एउटा मात्रै परमात्माको आराधना गरेको थिएँ, तर हजुर तीन तीन रूप भएर आउनुभयो। ब्रह्मा विष्णु स्वयं महेश्वर स्वरूप भएर आउनुभयो, त्यस कारणले हजुरलाई नमस्कार छ भनेर यसरी जब कर्दम ऋषिले तपस्या, कर्दम ऋषि अत्रिले तपस्या गर्नुहुन्छ अथवा ऋषि अत्रिले स्तुति गर्नुहुन्छ, भगवान बोल्नुहुन्छ। तिनैवटा देवताहरू एकैचोटि बोल्छन्, हामी तिनैजना आएका छौँ हजुरका घरमा, हजुरलाई कृपा गर्न भनेर आएका। अब हामी तिनैजना अवतार लिएर हजुरका घरमा आउनेछौँ भनेर यसरी भगवानले वरदान दिनुहुन्छ। यही वरदान अनुसार ब्रह्माको अंशबाट चन्द्रमा आउनुहुन्छ अत्रि ऋषिका घरमा, विष्णुका अंशबाट दत्तात्रेय आउनुहुन्छ अत्रि ऋषिका घरमा, त्यसै गरेर शिवजीका अंशबाट दुर्वासा आउनुहुन्छ। दुर्वासा ऋषि अत्यन्त ज्ञानी हुनुहुन्छ। दत्तात्रेय त अवधूत ज्ञानी हुनु नै हुन्छ, दुर्वासा ऋषि अत्यन्त ज्ञानी हुनुहुन्छ। दुर्वासा ऋषि केवल क्रोधी मात्र हुनुहुन्न। हामीले के सुन्छौँ, दुर्वासा ऋषि त रिसा छन् अरे, वरदान हतार हतार यो श्राप दिन्छन् अरे भनेर, तर त्यस्तो हुँदैन। दुर्वासा ऋषिले जसलाई श्राप दिनुहुन्छ त्यसलाई अनुग्रह गर्नुहुन्छ, कृपा गर्नुहुन्छ।
दुर्वासा ऋषि सिद्ध हुनुहुन्छ। दुर्वासा ऋषिले यस्ता मन्त्र दिनुहुन्छ कि कुन्ती महारानीले मन्त्रद्वारा कुन्ती महारानीले कर्णलाई जन्म दिनुहुन्छ। मन्त्रद्वारा नै धर्मराज युधिष्ठिरलाई जन्म दिनुहुन्छ। दुर्वासाकै मन्त्रद्वारा इन्द्रद्वारा अर्जुनलाई जन्म दिनुहुन्छ, भीमसेनलाई जन्म दिनुहुन्छ। माद्री महारानीले त्यही मन्त्रद्वारा नकुल र सहदेवलाई जन्म दिनुहुन्छ। यस्ता महान ऋषि हुनुहुन्छ। अत्रि र अनसुईयाका घरमा आउनुभएका हुनुहुन्छ। यसरी वर्णन गर्नुभएको छ। दक्ष प्रजापतिका कन्याहरू हुनुहुन्छ, जुन दक्ष प्रजापतिका कन्याहरूद्वारा सृष्टि हुन्छ। त्यसमा मैत्रेय मुनिले वर्णन गर्नुभएको छ। सबैभन्दा सानी छोरी सती नाम गरिएकी पुत्री छन्। सती नाम गरिएकी पुत्रीबाट सन्तान हुँदैनन्। यसको कारण चाहिँ के हो? विदुरजीले सोध्दै हुनुहुन्छ। यसको कारण चाहिँ यो कि सतीले सानै हुँदाखेरि अथवा शिवजीसँग विवाह गर्ने बित्तिकै केही वर्ष पछाडि दक्ष यज्ञमा गएर आफ्नो शरीरलाई त्यागिदिनुहुन्छ, जसले गर्दाखेरि सन्तान हुँदैन। पछि फेरि पार्वती भएर जन्मिनुहुन्छ। पार्वती भएर पर्वतराजका घरमा, हिमालयका घरमा जन्म लिनुहुन्छ। त्यस पछाडि फेरि शङ्कर भगवानसँग विवाह हुन्छ अनि पार्वती हुनुहुन्छ। तर सती हुँदाखेरि कुनै पनि सन्तान हुँदैन भनेर यसरी मैत्रेय मुनिले वर्णन गर्नुभएको छ। विदुरजीले प्रश्न गर्नुहुन्छ, यो यी कथाहरू म विस्तारमा सुन्छु भनेर मैत्रेय मुनिले वर्णन गर्नुभएको छ। सती र शिवजीका कथाहरू आउँछन्, जुन दक्ष प्रजापतिले शिवजीको निन्दा गरेको हुन्छ, जसको परिणाम सतीले आफ्नो शरीर छोडिदिनुहुन्छ। धेरै लामो कथा छन्, तर हामी समयलाई हेर्दै अत्यन्त संक्षिप्तमा श्रवण गर्दैछौँ। यहाँनिर हामीले स्वस्थानीमा यी कथाहरू विस्तारसँग श्रवण गरेका हुन्छौँ। स्वस्थानी भनेको के हो? स्कन्द पुराण हो। स्वस्थानी कहाँबाट आएको हो? स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य भन्छ नि हामी। यो भनेको के हो? स्कन्द पुराणबाट आएको हो, केदार खण्डबाट आएको हो, माघ महिनाको महात्म्य हो भनेको। त्यस कारणले गर्दा स्वस्थानीमा विस्तारसँग श्रवण गरेका छौँ। दक्ष प्रजापतिको यज्ञ नाश हुन्छ। पछाडि गएर फेरि शिवजीले दक्ष प्रजापतिको यज्ञमा गएर त्यसलाई पूर्ति गरिदिनुहुन्छ। शिवजीको सबैले स्तुति गरेका छन्। भगवान प्रकट हुनुभएको छ। भगवान भन्नुहुन्छ, अन्तमा आएर भगवान भन्नुहुन्छ, अहम ब्रह्मा च सर्वस्व जगत कारणं परम। म शिवजी र ब्रह्माजी जगतका कारण हौँ, एकै हौँ। तीन रूप देखिए पनि एकै हो, हेर्दाखेरि तीन हुन्छौँ तर पनि एकै हौँ हामी भनेर यसरी तत्त्व ज्ञान बताउनु भएको छ दक्ष प्रजापतिका यज्ञमा। यसरी महादेव भगवानले दक्ष प्रजापतिको यज्ञलाई जस्ता तस्तै गरिदिनुहुन्छ। सनकाद्या नारदस्य ऋभुर्हंसोरुणिर्यति नैते गृहान् ब्रह्मसुता यावसन्नूर्ध्वरेतसः। समादरणीय भक्तवृन्द, हामी 3 दिनमा यो भागवतका कथा श्रवण गर्दैछौँ। 3 दिनमा कति पनि कथा हुँदैन। त्यसो हुँदा अब कथा कसरी सुन्छौँ हामी, कसरी सुन्दैछौँ अहिले पनि भनेदेखि त्यो मजाले अगाएको छ। अनि कसरी खाउँ कि खाउँ भनेर चाहिँ त्यो ढिपी गऱ्यो भनेदेखि अनि यो कुन सब्जी चाहिँ मिठो छ, कुन अचार चाहिँ मिठो छ भनेर छाने जस्तो हुन्छ। हो, यसरी छानेर खाए जस्तो थोरै थोरै मात्र कथा हामी एक संक्षिप्तमा कथा श्रवण गर्दैछौँ। त्यस कारणले गर्दा भागवतका कथा कति हो कति छन्, जो कथा 7 दिनमा पुरा हुँदैनन् त्यो कति कथाहरू 2 दिनमा कसरी पुरा हुन्छन् र? त्यसैले सनकाद्या नारदस्य ऋभुर्हंसोरुणिर्यति नैते गृहान् ब्रह्मसुता यावसन्नूर्ध्वरेतसः। सनकादि कुमारहरू, नारदजी, ऋभु, हंस, अरुणी, यति, यिनीहरू गृहस्थ आश्रममा जाँदैनन्। यिनीहरू ब्रह्माजीका पुत्र हुन्। ऊर्ध्वरेता भनेको ब्रह्मचर्यको पालन गरेर बस्छन् यिनीहरू। मृषा अधर्मस्य पत्नी, अधर्मकी पनि पत्नी हुन्छन्। यहाँ हाम्रामा जहिलेदेखि धर्मको सृष्टि हुन्छ त्यसै त्यही दिनदेखि त्यही दिन अधर्मको पनि सृष्टि हुन्छ। त्यसो हुँदा भन्ने गरिन्छ नि, अधर्मको नाश होस्, नाश चाहिँ हुँदैन, अलिकति परतिर मात्रै सर्छ, अलिकति तलतिर मात्रै जान सक्छ, तर नाश हुँदैन। नाश किन हुँदैन भन्दा यो त परमात्माको सृष्टि हो। त्यस कारणले गर्दाखेरि जुन दिन धर्मको सृष्टि भएको छ त्यही दिन अधर्मको पनि सृष्टि भएको छ।
अधर्मकी पत्नीको नाम मृषा हुन्छ। मृषाबाट दम्भम मायां च शत्रुहन, दम्भ र माया नाम गरेका दुईटा सन्तान पनि जन्मिन्छन्। यसरी अधर्मको कहाँबाट उत्पत्ति भयो यसको वर्णन गर्नुभएको छ मैत्रेय मुनिले। सुरुचि र सुनीतिका कथा आउँछन्। उत्तानपाद राजाका सुरुचि र सुनीति नाम गरिएका दुईजना पत्नीहरू हुनुहुन्छ। हामीले कथा सुनेका छौँ कि सुरुचिबाट उत्तम जन्मिन्छन्, सुनीतिबाट ध्रुव जन्मिन्छन्। उत्तानपाद राजाले सुनीतिलाई टाढा राख्नुभएको छ, भनेको दरबारभित्र राख्नुहुन्न, टाढा राख्नुहुन्छ। तर पनि उत्तम भन्दा ध्रुव ज्ञानी हुन्छ। ध्रुवजीले तपस्या गर्न जानुहुन्छ। सुनीतिका आज्ञाले ध्रुवजी तपस्या गर्न जानुभएको छ। सुनीति आज्ञा गर्नुहुन्छ, तिमीले तपस्या गरेर आऊ भन्नुहुन्छ। सुरुचि माताको अपमान प्राप्त गरेका छन् ध्रुवले। त्यस कारणले गर्दाखेरि सुनीतिले विचार गर्नुहुन्छ, सुरुचिसँग पनि बिदा लिएर जानुपर्छ यसले भने जस्तो गर्नुहुन्छ सुरुचिले। म बिदा लिन जान्न भने जस्तो गर्नुहुन्छ ध्रुवजीले। सुनीति विचार गर्नुहुन्छ कि सुरुचिसँग यसले बिदा लिएन भने त यसले भगवानको ध्यान गर्दैन, किनभनेदेखि रिसाएको छ नि त। सुरुचिलाई यिनले यसो भनिन्, यिनले यसो भनिन् भन्ने हुन्छ, मनमा त्यो आउँछ। हामी जोसँग द्वेष गर्छौँ, जोसँग बेसी बाजेका हुन्छौँ, जोसँग झगडा गरेका हुन्छौँ, त्यसको याद बढी आउँछ। जोसँग हाम्रो प्रेम हुन्छ त्यसको याद कम्ती आउँछ। हामी यसो भगवानको प्रार्थना गर्न बसौँ, भजन गर्न बसौँ, केही भन्न बसौँ, त्यतिखेर त्यसले मलाई त्यसो भन्ने भनेर त्यसको याद बढी आउँछ।
यहाँ मेरो के काम हुँदैछ यहाँ क्यामेरा
त्यस कारणले सुनीतिले विचार गर्नुहुन्छ आफ्ना पुत्र ध्रुवलाई सुरुचिसँग यसले बिदा माग्नुपर्छ, सुरुचिले आशीर्वाद दिनुपर्छ, जसले गर्दाखेरि यसलाई सुरुचिको याद आउँदैन, भगवानको याद आउँछ भन्ने विचार गर्नुहुन्छ।
होइन, यहाँ मेरो मिलाउँदैछु नि म।
त्यस कारणले सुरुचिसँग पठाइदिनु भएको छ, सुरुचिसँग बिदा लिनुभएको छ।
अघि हल्लिएछ नि त अलिकति।
ध्रुवले बिदा लिएर जानुहुन्छ। बाटामा नारदजीसँग भेट हुन्छ। नारदजीले फर्काउन खोज्नुहुन्छ, तर ध्रुवजी फर्किन मान्नुहुन्न। तपाईँले भनेको ठिकै होला, मैले भगवान्लाई कहिल्यै पनि प्राप्त गर्दिनँ होला भन्नुहुन्छ।
ए
भगवान्लाई ध्रुवजीले कति महिनामा प्राप्त गर्नुहुन्छ? 6 महिनामा। अरूले त 1 वर्षमा पनि गर्दैन, 2 वर्षमा पनि गर्दैन, 15 वर्षमा पनि गर्दैन, 50 वर्षमा पनि गर्दैन, 100 वर्षमा पनि गर्दैन, कति कति जन्म जन्म गर्दैन। जन्म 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 मुनि जतन कराई, जन्म जन्म मुनि जतन कराई, अन्तराम अन्तमा फेरि पनि राम आउँदैनन्। बार बार मन्त्र जप्दा जन्मभरि मन्त्र जप्दा जन्मभरि राम राम भन्दा पनि अन्तमा फेरि आउँदैनन्। यस्तो किन? ध्रुवजीले चाहिँ 6 महिनामा गर्ने, अरूले चाहिँ छ जन्ममा पनि नगर्ने, यसको कारण के हो भन्दाखेरि ध्रुवजीले पूर्वजन्ममा पुण्य गरेको छ, पुण्य गरेको हुन्छ अनि त्यो 6 महिना मात्रै रहेका हुन्छन्। कसैका 1 वर्ष रहेका हुन्छन्, कसैका 6 महिना रहेका हुन्छन्, कसैका 6 जन्म रहेका हुन्छन्, कसैका चाहिँ 1 जन्म रहेका हुन्छन्।
त्यो छेल्लो पछाडि तपाईँ क्यामेरा बिग्रियो, अघिदेखि भित्र बिग्रिरहेको छ क्या, यहाँ नबसेको अघि पुरै जिउ ढाडै मात्रै आउँछ, त्यहाँ राख्दा हुँदैन, हुँदैन नि त स्ट्यान्ड।
ध्रुवजीका जम्मा जम्मी भगवानलाई प्राप्त गर्नका लागि 6 महिना रहेका हुन्छन्, त्यस कारणले 6 महिनामै प्राप्त हुन्छ। जानुभएको छ, नारदजीले पठाउनुहुन्छ, नारदजीले पठाउनुहुन्छ उता मधुवनतिर पठाउनुहुन्छ, यमुना गङ्गा किनारमा पठाउनुहुन्छ।
मान्छेको ढाडै मात्रै त के देखाउनु।
अनि ओम नमो भगवानको स्वरूप बताउनुहुन्छ। शङ्ख चक्र गदा पद्मधारी परमात्माको ध्यान गर्नु, चतुर्भुज परमात्माको ध्यान गर्नु भनेर यसरी भगवानको स्वरूप बताउनु भएको छ।
यहाँ पञ्चबली
स्वरूप पनि अत्यन्त सुन्दर बताउनु भएको छ, लामो स्वरूप बताउनु भएको छ।
सानो भाइ एउटा
ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र दिनुहुन्छ। यही मन्त्र लगेर जप्नु भन्नुहुन्छ। ओम नमो भगवते वासुदेवालाई मनमा राखेर ध्रुवजी मधुवनमा जानुभएको छ।
किन ओढाएको मलाई?
भक्तवत्सल भगवानको।
नारायणको नाम जप्दै नारद ऋषि आए, नारायणको नाम